एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and blog. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले कुखुराको मासुको एकदमै मिठो अमिलो पिरो चट्ट परेको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो हुन्छ, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ साथीहरू। यसलाई चाहिँ हामीले लामो समयसम्म स्टोर गरेर राखेर पनि खान सकिन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर चाहिँ मैले कुखुराको मासुलाई लिएको छु 1 केजी। अरू सामग्रीहरूमा यहाँनिर मैले टिमुरलाई लिएको छु, थोरै जिरा, मेथी, बिचमा 5 फोरन, थोरै तोरी, अनि त्यसपछि धनियाँलाई लिएको छु, चुको अमिलोलाई लिएको छु। यहाँनिर अदुवालाई यसरी मैले लाम्चो लाम्चो पारेर कटिङ गरेर लिएको छु। लसुनलाई पनि त्यसै गरी कटिङ गरेर लिएको छु। अनि सुकेको खोर्सानी, त्यसपछि हाम्रो बेसार मसलाहरू चाहिँ यहाँनिर छ, नुनहरू। यति सामग्रीबाट चाहिँ एकदमै अमिलो पिरो खालको चाहिँ मैले अचार बनाउन गइरहेको छु साथीहरू। अब यसलाई बनाउनुतर्फ जाउँ। यो मासुमा चाहिँ मैले बेसारलाई राखेर राम्रोसँग मेरिनेट गर्छु। बेसारलाई राखेँ, त्यसपछि हल्का कागतीलाई पनि राख्छु। कागती राख्दा चाहिँ मासु टुक्रिँदैन, त्यही भएर मैले कागतीलाई पनि राखेर राम्रोसँग मेरिनेट गर्छु। अब चाहिँ यो मासुलाई राम्रोसँग यसरी बेसार र यो अमिलो लाग्ने गरी मिक्स गर्ने। यसलाई चाहिँ धेरै टाइमसम्म मेरिनेट गर्नुपर्ने हुँदैन। यहाँ चाहिँ मैले मासुलाई एकछिन मेरिनेट गर्न राखिसकेको छु। अब चाहिँ अचारलाई मसला बनाउनको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। अब मैले तयार बनाएको यो मसलाहरूलाई म यहाँ रोस्ट गर्छु। यो मसलाहरूलाई भुट्दाखेरि चाहिँ धेरै डढ्ने गरी चाहिँ भुट्नु हुँदैन। यतिको अब भइसकेको छ, अलिअलि पड्किसकेपछि चाहिँ यो मसला रेडी भइसक्यो। अब म यसलाई निकाल्छु। अब फेरि यही तातिरहेको प्यानमा मैले खोर्सानीलाई रोस्ट गर्न गइरहेको छु। यहाँनिर मसला पनि रेडी भएर यसलाई सेलाउन राखेको छु। खोर्सानी पनि रेडी भइसकेको छ। अब यसलाई एकछिन सेलाउन दिने अनि त्यसपछि यसलाई पिस्ने। अब चाहिँ यहाँनिर मैले ग्यासमा प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। अब मैले यो प्यानमा तोरीको तेललाई राखेको छु। हामीले चाहिँ जुनसुकै अचार बनाउँदा पनि तोरीको तेल नै युज गर्नुपर्ने हुन्छ, एकदमै मिठो फ्लेभर दिन्छ तोरीको तेलले। तेललाई एकछिन राम्रोसँग तात्न दिने। तेल मस्तसँग तातिसकेको छ। अब यसमा मैले यो मेरिनेट गरेर राखेको मासुलाई राख्छु।
यो मासुलाई राखिसकेपछि अब राम्रोसँग चलाइदिने। मैले चाहिँ अहिले तेललाई मात्रै राखेर यो चिकन फ्राई गर्दैछु। बाँकीको मसलाहरू मैले पछि युज गर्दै जानेछु। फर्स्टमा चाहिँ हामीले अचार बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा, मासुलाई राम्रोसँग फ्राई हुन दिनुपर्छ। यो मासुबाट निस्केको पानी चाहिँ राम्रोसँग सुक्न दिनुपर्छ। यदि पानी सुकेन भने अचार लङ टाइमसम्म बस्दैन र बिग्रिन सक्छ। त्यही भएर हामीले मासुलाई फ्राई गर्दा धेरै पनि फ्राई गर्नु हुँदैन र पानी सुक्ने गरी चाहिँ फ्राई गर्नुपर्छ हामीले। अब हामीले मासुलाई एकदमै राम्रोसँग फ्राई हुन दिनुपर्ने हुन्छ। यो मासु फ्राई हुँदै गर्दा मैले यो मसलालाई चाहिँ पिस्न गइरहेको छु अनि खोर्सानीलाई पनि पिस्छु। यहाँ चाहिँ मैले मसलालाई पनि पिसिसकेको छु। मसला हामीले पिस्दाखेरि चाहिँ धेरै फाइन पेस्ट बनाउनु हुँदैन, खस्रो खस्रो टाइपको बनाउनु पर्ने हुन्छ। यतिको हेर्नुहोस् साथीहरू, यतिको चाहिन्छ हामीलाई अचार बनाउँदाखेरि। अनि खोर्सानीलाई पनि चिली फ्लेक्स बनाएको छु मैले। बेला बेलामा चाहिँ मासुलाई यसरी चलाइदिनु पर्ने हुन्छ। हल्का रातो रातो कलर आइसकेको छ। अझै हामीले 5 मिनट जति चाहिँ फ्राई हुन दिनुपर्ने हुन्छ। यसरी बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। यहाँ चाहिँ मासु एकदमै राम्रोसँग फ्राई भएर रेडी भइसकेको छ। हामीले योभन्दा बढी चाहिँ फ्राई हुन दिनु हुँदैन। धेरै फ्राई भयो भने चाहिँ हाम्रो अचार एकदमै चाम्रो बन्छ, जसले गर्दा टेस्ट पनि बिग्रिन्छ साथीहरू। त्यही भएर यतिको चाहिन्छ। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले अचार बनाउँदाखेरि। अब मैले यो फ्राई भएको मासुलाई प्लेटमा निकाल्छु। मैले चाहिँ यहाँ प्लेटमा निकालिसकेको छु। अब मैले यही तेलमा चाहिँ अरू मसलाहरूलाई राख्न गइरहेको छु। फर्स्टमा चाहिँ मैले लसुनलाई राखेँ, अदुवालाई पनि राखिदिएँ। यो अदुवा र लसुनलाई चाहिँ एकछिन फ्राई हुन दिने। अदुवा लसुन यत्तिको फ्राई भइसकेको छ। अब मैले यो मसलालाई राखिदिएँ। मसला राखेपछि राम्रोसँग यसरी चलाइदिने। खोर्सानीको धुलोलाई पनि राखिदिएँ। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यतिकोमा चाहिँ राख्न सक्नुहुनेछ। थोरै बेसारलाई पनि राखिदिएँ। अब चाहिँ यो फ्राई भएको मासुलाई फेरि राखिदिएँ। अब चाहिँ यो मसलाहरूमा एकदमै राम्रोसँग मिक्स हुने गरी चलाउने। ल हेर्नुहोस् त साथीहरू, कस्तो मिठो टाइपको अचार चाहिँ बनेर रेडी हुँदैछ। अब मैले यो स्टेजमा चाहिँ नुनलाई राखेँ। मैले नुनलाई राखेको थिइनँ, नुनलाई अब राखेँ। स्वाद अनुसार नुनलाई पनि राखिदिएँ र राम्रोसँग अब फेरि चलाइदिने। अब चाहिँ 2-3 मिनट जति यत्तिकै पाक्न दिने। अब चाहिँ मैले ग्यासको हिटलाई पनि अफ गरिदिइसकेको छु। लास्टमा चाहिँ हामीले अमिलोलाई राख्नुपर्ने हुन्छ। मैले चाहिँ चुक अमिलो लिएको छु। हजुरहरूलाई के मनपर्छ त्यही राख्न सक्नुहुन्छ, कागती, निबुवा। अमिलो राखिसकेपछि फेरि एकदमै राम्रोसँग यसरी मिक्स गरिदिने। फाइनली हाम्रो मजाको अचार चाहिँ बनाएर रेडी भइसकेको छ खानाको लागि। ल हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको मासुको अचार। अब म यसलाई अर्को भाँडामा ट्रान्सफर गर्छु। यहाँ चाहिँ मैले मासुको अचारलाई प्लेटमा सेलिनको लागि राखेको छु। एकदमै मिठो भएको छ साथीहरू। हजुरहरूले पनि मेरो यो रेसिपीलाई फलो गरेर हजुरहरूले पनि आफ्नो घरमा बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। हेर्नु त साथीहरू, हेर्दै कस्तो एकदमै मिठो बनेको छ। अब मैले यसलाई एकछिन सेलाएपछि यो सिसाको भाँडामा राख्छु। यसलाई चाहिँ हामीले 1 महिनासम्म राखेर एकदमै खान सकिन्छ। यो अचार चाहिँ एकदमै राम्रोसँग सेलाइसकेको छ। अब यसलाई म यो सिसाको भाँडामा लगाउन गइरहेको छु। हामीले अचारलाई राख्दा चाहिँ सिसाको भाँडामा राख्दा चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ यसरी सिसाको भाँडामा अचारलाई राखिसकेको छु। लामो समयसम्म राख्ने हुँदा चाहिँ यसमा तेललाई मजाले राखेर अनि भाँडामा राख्नुपर्ने हुन्छ। मैले चाहिँ छोटो समयको लागि बनाएको भएर तेललाई थोरै मात्र राखेको छु। साथीहरू, मेरो यो रेसिपी कस्तो लाग्यो? यदि मन परेमा आफ्नो साथीभाइहरूसँग, फ्यामिलीसँग सेयर गर्नुहोला र लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ आएर जोइन हुने साथीहरूले लाइक, कमेन्ट, सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला र यस्तै यस्तै रेसिपीको भिडियोहरू हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.